त्यसले नै हामीलाई गर्व गर्ने महसुस गराएको छ। किनभने हेर्नुहोस्, सङ्घीय सरकारले लिने क्रेडिट भनेकै कहाँबाट लिने हो भनेदेखि नढाँटी भन्ने हो भने जुनको जसको सरकार आए पनि स्थानीय सरकारले गरेको कामको जस नै सङ्घीय सरकारले लिने हो। मेरो नेपाल बन्यो भन्दाखेरि त्यस्तै वडा वडा बनेर नेपाल बन्ने त हो नि। 753वटा पालिका बनेपछि नेपाल बन्ने हो। त्यो 753वटा पालिका यस्तै स्थानीय सरकार र स्थानीय तहले बनाउँछ। त्यसकारणले गर्दाखेरि जुन रूपमा तपाईँहरूले गरेको काम छ त्यसको प्रतिफल जनताले पाएपछि नै नेपालले हाम्रो गरिबी यति घट्यो, कृषिमा यति गर्यौँ, पर्यटनमा यति गर्यौँ, सम्पदामा यति गर्यौँ, स्वास्थ्यमा यति गर्यौँ भन्दै देखाउने हो। त्यस हिसाबले जुन काम यहाँहरूले गर्नुभएको छ यसको म चाहिँ उच्च प्रशंसा गर्न चाहन्छु र यहाँहरूलाई के भन्न चाहन्छु भने म आगामी दिनमा जे कुराहरू विषयहरू यहाँहरूले उठाउनु भएको छ, मलाई सबभन्दा खुसी लागेको एउटा नछुटाइकन भन्छु। म यो नगरपालिकामा मन्त्री हुँदा पनि आएको थिएँ, आज सांसद हुँदा पनि आएँ। मन्त्री हुँदा यो सबै कोठा कोठा घुमेर अनि यो भवन हेरेर अनि खाजा खाएर फर्केको छु, होइन मेयर साहब? त्यसैले यो भवन आकर्षक छ। तपाईँले यो भवन जुन तपाईँहरूले बनाउनु भएको छ, बाहिरबाट झलक्क हेर्दाखेरि मेरो सम्पदा भन्ने अनुभूति हुन्छ। अब म अहिले नाम लिन चाहन्न, तर देशभरि कतिपय बनाएका भवनहरू आधुनिक बनाउने नाउँमा सम्पदा सहरका भवनहरू पनि आधुनिक त बनाउनुपर्छ, तर देखिँदा मौलिकपन पनि हुनुपर्छ, जुन गोदावरी नगरपालिकाले कायम राखेकोमा म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।